दर्शकवृन्द नमस्कार, सम्पूर्णलाई स्वागत छ हाम्रा विभिन्न मिडियाहरूमा र तपाईँहरूमाझ हामीले एउटा यो दुखद भिडियो प्रस्तुत गर्दैछौँ। फ्रेममा देख्न सक्नुहुन्छ एकजना दिदी हुनुहुन्छ, भूमिका तिमल्सिना हो उहाँको नाम र उहाँलाई चाहिँ आफ्नो श्रीमानले चाहिँ अहिले छोडेर अर्कै केटी लिएर चाहिँ फरार हुनुभएको छ भनेर उहाँले हामीमाझ गुनासो राख्नुभएको थियो। उहाँको भनाइअनुसार चाहिँ आफ्नै भतिजोको श्रीमती लिएर चाहिँ मेरो श्रीमान चाहिँ अहिले फरार हुनुभएको छ भनेर भन्नुभएको थियो। त्यसै गरी उहाँको श्रीमानले चाहिँ भनौँ न घर जग्गा सबै ब्याङ्कमा राखेर 15-20 लाख रुपियाँ ऋण लगाएर चाहिँ अहिले फरार भएको र म लगायत मेरा दुईजना छोराछोरीको चाहिँ अहिले बिजोग भएको भनेर उहाँले आफ्नो गुनासो राख्नुभएको थियो। अथवा के के हो समस्या उहाँको, यो सबै समस्याहरू चाहिँ हामी तपाईँहरूमा प्रस्तुत गर्दैछौँ। दिदी हुनुहुन्छ, एकदमै भावुक हुनुहुन्छ, उहाँ एकदमै पीडामा हुनुहुन्छ। उहाँको श्रीमानको नाम चाहिँ जोन योङयाङ हो र उहाँ चाहिँ अहिले फरार हुनुभएको छ। हामीले तपाईँहरूमा उहाँको फोटो पनि स्क्रिनमा देखाइरहेका छौँ। उहाँको श्रीमानको कति देख्नुभएमा कृपया तपाईँहरूले हामीलाई सम्पर्क गरिदिनु होला। हामी ढिलो नगरिकन दिदीलाई स्वागत गर्छौँ। नमस्कार छ है तपाईँलाई।
नमस्कार।
के भएको तपाईँको समस्या सबै बताइदिनुहोस् त सुरुदेखिको।
अब बिहा गरेँ सानै उमेरमा होइन सर, अब त्यही त उहाँ विदेश जानुभयो, विदेशमा पनि अब त्यस्तै अब हो।
हजुर।
अनि आएपछि नानीहरू भयो, दुइटा नानीहरू भइसकेपछि चाहिँ अब मेन पावर गर्छु भनेर मेन पावर गर्नुभयो। धेरै डुब्यो, मेन पावरमा धेरै डुबाएँ भन्नुभयो। घर जग्गा पनि सक्नुभयो उहाँको नामको पनि। अनि अब भएको पैसा पनि ब्याङ्कबाट पनि त्यतिखेर पनि झिक्यौँ, 10 लाख झिकेको थियो त्यतिखेर सुरुमा। अनि त्यो तिर्न नसकी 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 त्यतिकै त्यतिकै बढ्दै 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 आजसम्म अब यहाँ भएको होला नि यतिसम्म।
हजुर।
अनि अब पैसा चाहिँ सबै झिकेर उहाँले पनि लानुभयो हो होइन। अब त्यतिखेर रिस रिसाउनु अब त्यसलाई राखेको थियो, त्यो अब छिमेकी बहिनी, मेरो बहिनीको साथी, यता नन्दको साथी, अब म त बहिनी भनेर सोच्थेँ, तर भरे उनीहरूको के त्यो थाहा भएन। त्यो पनि उसको बुढा पनि विदेश नै थियो त्यतिखेर। अनि अब विदेशदेखि आउने बित्तिकै ऊ चाहिँ काठमाडौँ गएर बसी। अब आफ्नो बुढा यतै थियो, सबैले तेरो बुढासँग लागेको छ यताउति भन्दा पनि उसले म छु, म भएपछि विश्वास गर्न भन्नुभयो। अनि अब होला भने यतै हुनुहुन्छ उहाँ, यतै हुनुहुन्छ, हुँदाहुँदै धेरै व्यवहार बिग्रियो भन्दा चाहिँ फेरि काठमाडौँ जानुभएको उहाँ। अनि 9-10 महिना।
जस्तै तपाईँको लभ म्यारेज हो कि एरेन्ज म्यारेज हो?
हजुर, लभ म्यारेज नै हो।
लभ म्यारेजै भयो होइन। कति वर्षको उमेरमा विवाह भयो तपाईँको?
हजुर, 16-17 वर्ष होला।
17 वर्षको उमेरमा विवाह भयो।
हजुर।
जुन योङहाङसँग चाहिँ तपाईँको विवाह भयो होइन। तपाईँको नाम भूमिका तिमल्सिना।
हजुर, भूमिका तिमसिना।
जस्तै तपाईँले चाहिँ अन्य हामीले भिडियोहरू हेर्दा अथवा तपाईँको अन्तर्वार्ताहरू हेर्दा होइन, तपाईँले त्यहाँ बताउनु भएको थियो मलाई चाहिँ योसँग चाहिँ घरबार टिक्दैन तेरो होइन, फर्की भनेर बुबा आमाले फर्काउनु पनि भएको थियो माइतबाट, तर फेरि पनि म गएँ भन्नुहुन्थ्यो।
हजुर।
त्यो कुरा सबै सत्य हो?
हो, सत्य नै हो।
के के भएको थियो थोरै भनिदिनुहोस् त हामीलाई।
अब त्यही त, अनि अब यो गरी खाँदैन होला भनेर छुट्याएर काठमाडौँ लानु भएको थियो होइन। अनि उहाँले नै कन्ट्याक्ट गरेर अब त्यसो सालेर कन्ट्याक्ट गरेर फेरि फर्काएर ल्याउनु भयो उहाँले डबल। अनि त्यस पछाडि छोरी भएपछि चाहिँ उहाँ हुन आँटेपछि चाहिँ उहाँ विदेश जानुभयो हो।
तपाईँको जेठी छोरी हुँदा?
हजुर, नजानु।
पहिलातिरको व्यवहार चाहिँ कस्तो थियो तपाईँ र तपाईँको श्रीमानको?
पहिला त ठिकै थियो, जब यो केटीसँग लाग्न थालिकन रहेछ अहिले बुझ्दाखेरि चाहिँ होइन। अब व्यवहार पनि त्योभन्दा अगाडि त ऋणमा त्यस्तो डुबेको थिएन। जब यो केटी चाहिँ मेन पावरमा गएर बस्न थाली त्यहाँदेखि चाहिँ मेन पावरमा ऋण लाग्यो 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 भन्नुहुन्थ्यो। अब म त बिग्रेरै लाग्यो होला भनेको, अब यसरी खुवाउनु हुँदो रहेछ, बाहिर बाहिर हिँड्नु डुल्नु हुँदो रहेछ होइन। अहिले बुझ्दाखेरि त्यो भर्खरै कुरा हो। गाउँमा अरूलाई चाहिँ अब 4-5 वर्ष अगाडि थाहा रहेछ, तर अब मैले अलिअलि हल्ला सोद्धाखेरि चाहिँ होइन होइन मेरो विश्वास गर भन्नुहुने, अनि मलाई नि विश्वास दिलाउने हो सर। त्यही भएर मलाई आमाज्यूकोमा आउनु भएको थियो, आमाज्यूकोमा आउनुभएको होला, घरमा आउनु भएन चाडपर्वमा। अनि मैले अब दिदीहरूले चाहिँ गइसक्यो भन्दा पनि मैले गएर भेटेर अनि छोरीहरूलाई जिम्मा दिएँ भन्दा कान्छी छोरी चाहिँ रुन थाल्यो क्या, म जाँदिनँ भन्दा दुइटै खुट्टा हात खुट्टा समातेर रुन थालेपछि अब नानीहरूको पनि दिमागमा असर पर्छ होला भनेर म काठमाडौँ गएँ। काठमाडौँ गएपछि मलाई एक महिना गेस्ट हाउसमै राख्नुभयो। त्यो गेस्ट हाउसको पनि पैसा अझै तिरिसकेको छैन, 15-20 हजार रुपियाँ अझै छ। चिनेको दाइ हुनुहुन्थ्यो र अहिलेसम्म बाँकी गरिदिनु भएको छ। अनि नानी ठुलो छोरीको एडमिसन नगरेपछि पढाइ बिग्रिन्छ भनेर ठुलो छोरीलाई चाहिँ घर पठाएँ। अनि सानो छोरीसँग बस्यौँ। त्यसै त अब कोठा रुम लिएर बस्यौँ एक महिना पछाडि, र पनि रुममा पनि अब कहिले आउने कहिले नआउने गर्न थाल्नुभयो। सुकेधारामै बस्थ्यौँ हामी। अनि सोद्धा मेन पावर गर्नुहुन्थ्यो यता एयरपोर्ट छेउमा मेन पावर गर्नुहुन्थ्यो, तर हामीलाई सुकेधारा राखेको थियो।
मेन पावर कम्पनी चलाउनु भएको थियो तपाईँको श्रीमानले?
अनि उहाँले झुट बोलिरहनु भएको छ, हिजो मिडियासँग पनि भन्नुभयो सुकेधारामा मैले दुईटी बुढीलाई एकै ठाउँ राखेको, उसलाई पहिला नै थाहा थियो भन्ने कुरा गर्नुभयो। ठिक छ, भोलि जस्तो हामी बसेको ठाउँमा म लगेर म त्यही घरबेटीसँग पनि इन्टरभ्यू दिन सक्छु। उहाँले धेरै झुट बोल्नु भएको छ होइन।
हजुर।
अनि अर्को कुरा एउटा झुट के बोल्नु भएको छ भने त्यसलाई मैले फोन गरेको फोन नउठाएको हो भन्नुभयो। अनि फोन त भोलि कल डिटेल्सहरू थाहा भइहाल्छ हो होइन भन्ने कुरा। अनि उहाँले भन्नुभयो, छोरीसँग पनि भन्नुभयो तँलाई मिडियाले नै खाना दिन्छ लाउन दिन्छ, त्यही मिडियासँग बस्न, छोरीले मलाई स्कुल फी नतिर्दिने भनेर हिजो कुरा गर्दा पनि उहाँले त्यसो भन्नुभयो होइन।
हजुर।
अनि त्यहाँदेखि छोरीले पनि किन जन्माएको भन्नुभयो भनी।
जस्तै भनौँ न, तपाईँलाई चाहिँ श्रीमानले पहिला कुटपिट गर्ने होइन भन्ने खालको नि त्यस्ता कुराहरू आएका छन्, त्यस्तो हो?
हजुर हो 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 हो।
तपाईँमाथि धेरै टर्चरहरू हुन्थ्यो?
भोलि गाउँ समाजमा तपाईँले हिजो अर्को मिडियाले सोध्नुभयो, भरे तपाईँले पनि विश्वास लाग्दैन भने गएर सोद्धा हुन्छ। अनि छोरीलाई भन्नुभयो तेरो मम्मीले गल्ती स्वीकार्दैन जहिले जहिले भन्नुभयो। उहाँले धेरै दिन लाउनुभयो त्यो गल्ती स्वीकारे होइन, उहाँको कुटाइ तनाव त मैले स्वीकारेँ होइन, सबै थोक स्वीकारेँ अहिलेसम्म। अब सौदा पनि ल स्वीकार्थ्यो होला होइन, राम्रै थियो ठिकै थियो भने होइन।
हजुर।
उहाँले चाहिँ एउटीलाई लिएर गएर ऊ मोज मस्ती गरेर यहाँको ऋण काट्दै लाँदै गर्ने लाँदै गर्ने, अनि यहाँ हामीलाई चाहिँ बिचल्ली पार्ने, अनि त्यो त सकिँदैन नि। उहाँले नजानिकन गरेको गल्ती थियो भने हामीले माफ गर्थ्यौँ होला, तर जानी जानी एकचोटि होइन बारम्बार मैले उहाँलाई चान्स दिएँ, चान्स दिएँ, म छुइनँ त्योसँग छुइनँ बुढी भन्दा पनि त्यो केटीको मैले केटी बुढोको फोन उठाउँदा त्यो केटीले मलाई मन पऱ्यो मुख छोड्दा पनि के हो त बुढो यो भन्दाखेरि त हामी बुढाबुढीलाई घर बाँड्न खोजेको हो बुढी, किन यो गर्छस्, विश्वास गर मेरो कुरा, दुनियाँको कुरा नसुन, गाउँको कुरा नसुन भन्नुभयो होइन। उहाँले धेरै झुट बोल्नुभयो। हामीलाई अहिलेसम्म दुइटा छोरीको कसम खाएर पनि झुटै बोल्नुभएको छ सर। उहाँले झुट बोलेर त हुँदैन होइन, सत्य सत्य कुरा आउनु पऱ्यो, ठाउँमा आउनु पऱ्यो, ऋण आउनु पऱ्यो, व्यवहार आउनु पऱ्यो। मैले त सर यसको लागि त मैले आँसु झारिसकेको, यसको किरै गरिसकेको, मलाई यसको लागि मेरो आँसु पनि आउँदैन होइन, मेरो आँसु पनि सुकिसकेको छ सर। अब यसलाई जसरी हुन्छ मेरो दुइटा छोरीलाई कसरी यो बस्ने वातावरण हामीलाई घर जग्गाबाट निलाम हुन आँटेको छौँ, त्यो कसरी गरिदिनुहुन्छ।
कति कति चाहिँ ऋण झिकेको छ र कति के के भएको छ भनिदिनुहोस् त।
20 लाख झिकेकोमा अहिले एकचोटि चाहिँ त्यो मैले सिक्री बेचेर भए पनि ब्याज तिरेँ होइन, त्यस पछाडि त्यहाँ अलिकति डिपोजिट थियो त्यही पैसाबाट काट्नुभयो, अरू सबै एक रुपियाँ पनि उहाँले कमाएर होइन, ऋण गरेर पनि एक रुपियाँ तिरेको छैन सर। अब कति पुगिसक्यो, 22-25 लाख, 25 लाख होला नि सर।
त्यही त, कति चाहिँ तिरेछ ऋण चाहिँ? 25 लाख जति?
उहाँले पनि त अनि उहाँले नकमाएको पनि काठमाडौँ बस्दा पनि मैले एउटा औँठी किनेकोसम्म मैले उहाँ दोस्रोचोटि जाँदा त्यो औँठी ल्याइदिनु बुढो भन्दाखेरि बेचेर आउनु भएको छ होइन, जापाली ठाउँमा। त्यहाँ घर भाडा पनि मैले बाँकी गरेर यहाँदेखि नै सामान लिनु ओर्नु उहाँ पनि पैसा तिर्दा मेरो यहाँनिर जस उहाँले पनि खर्च पैसा नकमाएदेखि त मेरो पनि 4-5 लाख रुपियाँ नै खर्च भएको छ। उहाँले घर खर्च एक रुपियाँ ल्याउनुहुन्न, दुइटा छोरी अब बिरामी भइरहेको छन् होइन, महिनामा एकचोटि दुईचोटि हस्पिटल पुर्याउनै पर्छ। म रोगी छु, मेरो ढाडको प्रब्लम भित्र उसलाई पनि थाहा छ म यस्तो रोगी छु भित्री रूपमा भन्ने कुरा बाहिरी रूपमा नखोलौँ होइन, सबै थाहा छ उहाँलाई। उहाँले भन्नुहुन्छ ठुलो ठाउँमा जानुपर्छ, हस्पिटल जानुपर्छ भन्ने हो, कहिले नलाने हो होइन। अनि म धेरै उहाँले पैसा नगएको 2-2.5 वर्ष भयो, 2-2.5 वर्षमा दुइटा छोरीलाई लाउन खान कति आफू सामान गएछन् होइन, गर्दा मेरो पनि 4-5 लाख रुपियाँ ऋण छ सर अझै मेरो प्राइभेट ऋण। उहाँलाई त यहाँ बस्दा मैले चुरोट खानेदेखि लिएर मोबाइलमा रिचार्ज लाउन गेम खेल्न पाइनँ बुढी भन्दासम्म मैले दिएको छु सर। त्योसम्म तैँले ल्याएर खानुपर्छ, तैँले जुन तरिकाले भए पनि ल्याएर व्यवहार टार्नुपर्छ भन्ने हो उहाँले होइन। अनि मैले गरेको हो सर, त्यहाँसम्म अब मेरो पनि ऋण छ, उहाँको प्राइभेट ऋण आफ्नै ठाउँमा छ, तर यो अब ब्याङ्कको ऋण र अब छरछिमेकको उहाँले गरेर हिँड्नु भएको छ, किस्तादेखि लिएर छरछिमेक वल्लो घर पल्लो घर गर्नुभएको छ, त्यहाँनिर चाहिँ मलाई धेरै गाह्रो बनाएको छ होइन।
जस्तै परस्त्रीसँग लागेको कुरा चाहिँ तपाईँले थाहा पाएको चाहिँ कति समय भयो?
उहाँको यस्तो बानी त पहिला विदेश जाँदा पनि मैले सुनेको, मलेसियामा पनि सुनेकै हो होइन। त्यस पछाडि हामीलाई आएर छुट्याएर अब काम गर्न गएको ठाउँमा पनि मैले उहाँकै मुखले भनेको हो, बारम्बार सुनेकै हो, तर छोरा मान्छे बाहिर हिँड्छ डुल्छ भन्ने भयो होइन। यो केटीसँग सुनेको छु, यो केटी हिँडिकन मात्रै सुन्यो, काठमाडौँ गएर बसिकन सुने, र पनि गाउँकोले यसो भन्छन् बुढो भनेर मैले भन्दा त्यस्तो कुरै नगर, म छु, म मेरो विश्वास गर भन्नुभयो। अब आफैसँग छ बुढो, केटीमा बसेछ कसरी लगाऊ भनेर विश्वास गर्नु।
हजुर हजुर।
अनि त्यहाँदेखि त्यसको लागि बिचमा 10 महिना ग्याप भएर म जब काठमाडौँ बस्दा पनि होइन ढुक्क हो भन्ने, तर केटी बुढोको फोन उठाएर केटीले मुख छाड्दा पनि त्यो त मलाई अघि भने नि हजुरलाई, अनि विश्वास गर भन्नुभयो। अनि एकचोटि चाहिँ सामान लिन पठाउनु भयो क्या, जाउँ भन्नुभयो, को किन भन्दा ए मैले यसरी सामान राखिदिएको थिएँ, त्यसलाई एउटा केटीलाई किनेर त्यसले मलाई छोडेर हिँडी, त्यो सामान हामी ल्याउनुपर्छ भन्नुभयो। अनि मैले भने यो कुरा मैले अगाडि कसैलाई पनि भनेको थिइनँ होइन। अनि मैले भने तेरो त्यस्तै हो भने के थाहा भोलि फेरि फर्केर आउला, म ल्याउँदिनँ दुनियाँको सामान चाहिँदैन भन्दा त्यस्तो होइन बुढी हिँड भनेर त्यसको आन्टीको रुमदेखि नै सामान लिएर।
हजुर।